होइन, आमा बन्नी रहर कसलाई हुन्न र है, सबैलाई हुन्छ।
बिस्तारै पोल खोलिँदै गयो।
मलाई रहर भए पनि पुरा हुन टाइम लाग्छ भन्ने मात्रै हो। मतलब यो गीतको प्रसङ्ग त हो नि त, तर यो गीत हो, गीतमै लिउँ न अहिले भन्ने।
त्यही नै हो, त्यो पहिला पहिला जस्तो भयो अकस्मात हो भगवान्ले दिनुभयो भन्ने खालको एउटा खालको कुरा हुन्थ्यो होइन। र अहिले भनेको अब यतिको बुझ्ने मान्छे, शिक्षित मान्छे भइसकेपछि थोरै प्लानिङमा पनि जानुपर्छ भन्ने हो। र अहिले अलिकति व्यस्त भइरहेको समयमा, कामहरू निरन्तर भइरहेको समयमा केही समय चाहिँ ग्याप लिउँ, यो बेला अब फेरि ठ्याक्कै प्लानिङ गरेर बस्यो भने होल्ड हुन्छ भन्ने कुरा हो।
अनि हजुरले छोरा मागेको मात्रै सुन्नुभयो, मेरो रिप्लाई सुन्नु भएन।
सुने, तपाईँलाई पनि चाहियो अरे त।
अनि ल यहीँबाट थाहा हुन्छ हजुरले सुन्नु भएको रहेछ भन्ने।
भुल परे दाइ म त मायाले गर्दा आँधी खोला झर्दा, भुल परे दाइ म त, भुल परे दाइ म त, भुल परे
ओके
हस् धन्यवाद, यही थियो मेरो रिप्लाई।
दाइ
ओके, अब म
र इन नेपाल चाहिँ मेरो चाहिँ म कहिले पनि इन नेपालको स्टेजमा आउँदाखेरि यहाँ बसेर गीत गाइराख्दाखेरि पनि, चाहे लाइभ दोहोरी गाइराख्दाखेरि पनि म चाहिँ त्यो व्यावसायिक रूपले चाहिँ म त्यहाँ गीत गाउन जानु छ भनेर मलाई कहिले पनि सोच आउँदैन कि म चाहिँ आफ्नै काम गर्न गइरहेको छु भन्ने फिल हुन्छ होइन।
यो टाउको फुटाउने चाहिँ त्यो काम चाहिँ मैले गरेको होइन, मात्र चाहिँ मैले धकल्दै गर्दाखेरि आफ्नै हातले फुटाउनु भएको, आफ्नै ढङ्ग नपुगेर हो। त्यो बिस्तारै गाग्री चाहिँ अलिकति माथि पुऱ्याउनु पर्ने, उहाँले सिधै आफ्नै टाउको माथि हान्नुभयो, आफूले खनेको खाल्टोमा आफै पर्नुभयो।
कता कता तपाईँको टाउका पनि पर्न सक्थ्यो, त्यो त जोखिम थियो नि त।
एउटा
होइन, उहाँ धेरै जान्ने भएर बिग्रेको।
होइन, यो सायद यो सिन चाहिँ हामीले यो दृश्य चाहिँ हामीले खिच्दै गर्दाखेरि दाइले त, विष्णु दाइले त अझ लिइरहनु भएको थियो, निरन्तर लिइरहनु भएको थियो। म चाहिँ बेसरी हामी चाहिँ हाँसिरहेको थियौँ, तर एकछिन पछाडि त बेसरी एकछिन त हामी रोक्यौँ नै है सुटिङ नै।
रोए
त्यति रुँदा रुँदै जस रुने कि हाँस्ने जस्तोमा हुनुभएको थियो उहाँ चाहिँ।
रोक्यो भन्नु।
अब यो
अभिनय गर्छु भन्दाखेरि त साँच्चीकै भयो। गाग्री अलि हल्का थियो, अलि ल यसरी ढक्के लिएर लड्न पर्ने, गाउरी उछटिएर माथि गयो।
स्वाट्टै पानी फालियो।
म यसो गरेर घक्रक्कै लड्दाखेरि गाउरी उडेर आउँदाखेरि यहाँ ट्वाङ्गै गरो। अल्सा यहाँ अझै टुटुल्कै छ।
अझै छ।
विवाह त धेरै वर्ष भइसक्यो होइन, उहाँहरूको नभई त्यसपछि मलाई क्वेसन गर्ने हो।
जम्मा 2 वर्ष भयो दाइ
अस्मिताको पनि भइसक्यो, अब तेरो कहिले भन्ने, त्यसपछि चाहिँ भन्ने हो, अहिले होइन। के
भने अहिलेसम्म तपाईँलाई बच्चा किन भएन सोधे छैनन् कसैले?
सोधेन, सोध्ने कुरो नि हुँदैन, उहाँ पछि अनि हुन्छ मेरो कुरा।
भनेको अहिले चाहिँ तपाईँले भन्ने ठाउँ पाउनु भएको छ भनौँ।
पाएको छ अनि वर्ष दिन नहुँदै बच्चा कहिले भन्ने कुरो नि हुँदैन नि त्यहाँ।
तिनवटा क्यामेरा थियो, किन भन्दा हामीले एउटै क्यामेराले 3 टेक लगाएर खिचेको होइन, एउटै तिनवटा क्यामेराले एकै टेकमा खिचेको। जस्तो आउँछ गएर फनन घुमेर नाचेको, त्यही घुमेको मन पराइदिनु भयो। अहिले त टिकटकमा 1 मिलियन क्रस भइसकेको रहेछ।
तर पनि हामी यो टिममा जोडिएर गाइसकेपछि उहाँको यो गीतमा मात्रै होइन, हरेक कुरामा अभाव त खड्की नै रहेछ। इभन म उहाँको बिहेपछि गीत गाउन बाहेक अन्त बजारतिर पनि डुल्याएर हिँड्छु। अहिले यसो सम्झिँदाखेरि अब सम्झना त हरेक कुरामा छ, अब मैले मात्रै होइन हरेक टिमले सम्झिनुहुन्छ।
हे मायाले गर्दा काली खोला झर्दा, भुल परे दाइ म त, भुल परे दाइ म त, मायाले गर्दा काली खोला झर्दा, भुल परे दाइ म त, भुल परे दाइ म त, भुल परे दाइ म त, भुल परे दाइ म त।
सम्पूर्णलाई यो गीतसँगै स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा।
Thank you.
नमस्कार, धन्यवाद।
अब यो तिजकै गीत त भन्ने होला, किनकि अब रत्यौली भाकाबाट सुरु भएको, अब तिजमा तिज भनेर नामकरण गरिसकेपछि अब यो तिजै भनौँ, सुरुवात शक्ति गोदारबाटै गरौँ होइन।
रतौली भएको तिजको बेला तिज हुन्छ, दसैँको बेला दसैँ हुन्छ, मङ्सिर लागेपछि रतौली
यसपालि त तपाईँले ठ्याक्कै यो गीत गाइसकेपछि होइन अस्मितालाई मजाले छोरा चाहियो भन्नुभएको छ सुरुमै।
सबै सदाबार बाह्रमासी।
यो छोरा चाहियो भन्न लगाउने काम चाहिँ बालकुमार दाईको हो, किन भन्दा शब्द दाईको हो।
अनि
र अब तिजको त तिजको नै हो, अब बिस्तारै तिजको माहौल लाग्दैछ। मौलिक भाका हो, मौलिक भाकालाई थोरै तिजको परिवेशमा ढालेर दाईहरूले सिर्जना गर्नुभयो, त्यही सिर्जनामा जोडिने अवसर मिल्यो। गीतहरू रुचाइरहनु भएको छ, माया गरिदिइरहनु भएको छ, त्यही भएर तपाईँहरू सामु यहाँ आएर हामी यति ठुलो जम्बो टिम उपस्थित हुन पाएका छौँ। यही नै हो।
जस्तो अस्मितालाई पनि हो त गीतमा त यति मजाले दर्शकहरूले रमाइलो गरिरहनु भएको छ, अझ शक्ति गोदार नाचेको यति मन पराएका छन् कि भाइरलै भइदियो उहाँको डान्स होइन। अब श्रीमानले चाहिँ अब छोरा मागे हुनाले अब गीतमा छोरा मागिसकेपछि छोरा दिने कि नदिने भनेर गीत सिद्धिएछ कि अन्तिमसम्म।
अब अघि उहाँले भनिसक्नुभयो, उहाँले माग्नु भएन, बालकुमार दाइले माग्नु भयो।
किन बालकुमार सरले मागेर हुँदै भएन नि, तपाईँलाई त श्रीमानले माग्नु पर्ने।
होइन, मतलब यो गीतको प्रसङ्ग त हो नि त, तर यो गीत हो, गीतमै लिउँ न अहिले भनेर।
बालकुमारलाई टाँसो लाउने
श्यामलाई बोल्न नपाएर
तैपनि रहर त होला नि, जस्तो सुकै भए पनि विवाह भयो, एउटा सन्तान होस् भन्ने त भइहाल्छ नि जो कोहीलाई।
टाइटलै आउँछ थाहा हुन्छ।
होइन, आमा बन्नी रहर कसलाई हुन्न र है, सबैलाई हुन्छ।
बिस्तार पोल खोलिने
मलाई रहर भए पनि पुरा हुन टाइम लाग्छ भन्ने मात्रै हो।
भनेको यो चाहिँ अलि अब अस्मिता यति बेला एकदमै धेरै गीत गाइरहेछ, चलिरहेछ, अहिले छिटो छिटो हामी प्लान नगरौँ भनेर हो शक्ति सर?
दिन आउनु
त्यही नै हो, त्यो पहिला पहिला जस्तो भए अकस्मात हो भगवान्ले दिनुभयो भन्ने खालको एउटा खालको कुरा हुन्थ्यो होइन। तर अहिले भनेको अब यतिको बुझ्ने मान्छे, शिक्षित मान्छे भइसकेपछि थोरै प्लानिङमा पनि जानुपर्छ भन्ने हो। र अहिले अलिकति व्यस्त भइरहेको समयमा, कामहरू निरन्तर भइरहेको समयमा केही समय चाहिँ ग्याप लिउँ, यो बेला अब फेरि ठ्याक्कै प्लानिङ गरेर बस्यो भने होल्ड हुन्छ भन्ने कुरा हो।
अनि हजुरले छोरा मागेको मात्रै सुन्नुभयो, मेरो रिप्लाई सुन्नु भएन।
सुने, तपाईँलाई पनि चाहियो अरे त।
अनि ल यहीँबाट थाहा हुन्छ हजुरले सुन्नु भएको रहेछ भन्ने।
ल, तपाईँको रिप्लाई चाहिँ के थियो भनिदिनु
गाइदो गाइदो गाइदो।
पुरा गीत सुन्नु
ल, गाएर सुनाइदिनु।
ल अहिले गाउनु एक्लै
ल ल गाइदिनु न, ल गाइदिउँ न, ल
हामी छोडिदिने।
के थियो रे?
ल हस् सुनाउँ ल।
ल रिप्लाई सुन्नु भएन भने चाहिँ म सुनाइदिन्छु है। जन्माए पनि भविष्य खोज्दै टाढिन्छन् अहिले त, केही पैसा कमाम त्यसपछि सोचौँ भने कि मैले त, भुल परे दाइ म त, मायाले गर्दा आधी खोला झर्दा,
परे दाइ म त मायाले गर्दा काली खोला झर्दा भुल परे दाइ म त, भुल परे दाइ म त, मायाले गर्दा आधी खोला झर्दा भुल परे दाइ म त, भुल परे दाइ म त, भुल
भुल परे दाइ म त, मायाले गर्दा
ओके
परे दाइ
हस् धन्यवाद, यही थियो मेरो रिप्लाई।
ओके, अब म यताबाट बालकुमार श्रेष्ठबाटै सुरु गर्छु, किनभने यति राम्रो गीत आइसक्यो होइन, कथा त यहाँबाट आयो नि त, कथा तपाईँले सिर्जना गरिसकेपछि होइन।
लास्टमा सबै जिम्मा बालकुमार दाइलाई जान्छ।
अब बालकुमार श्रेष्ठबाट चाहिँ के आयो भने कुरा सिर्जना यस्तो गरिसकेपछि मैले माग्नै पर्यो भन्ने कुरा आयो शक्ति गोदारले होइन। होइन ठिक छ, अहिले मलाई चाहिएन, अहिले चाहिँ पहिला म भविष्य खोज्छु त्यसपछि जान्छु भन्ने कुरा आयो। गीतको सिर्जना यस्तो दरिलो बनिदियो कि 24 घन्टा पुग्न नपाउँदै गीत 2 लाख बढी दर्शकले हेरिसकेका छन्। यति राम्रो सिर्जना तपाईँले कोर्नुभयो, सायद त्यसैले पनि हुनसक्छ शक्ति गोदार र अस्मिता डल्लाकोटीको जोडी, श्याम राणा र जडियादेखि लिएर होइन सबै कलाकारहरू हाम्रो चाहिँ सुमन परियारदेखि उहाँको परिवारसम्म होइन सबैले अटाउनु भयो। यो गीतको थोरै परिकल्पना कसरी सुरु भएको थियो होला?
सर्वप्रथम नमस्कार सम्पूर्ण मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई। सृजनाको कुरामा गीत सङ्गीत कहिलेकाहीँ संयोग भनिन्छ भने कहिलेकाहीँ वास्तविकतासँग पनि जोडिएका हुन्छन् धेरै सृजनाहरू। र यति धेरै कलाकारहरू हुनुहुन्छ, उहाँहरूको आफ्आफ्नै प्रकृतिको कलाकारिता छ, आफ्आफ्नै क्वालिटीको स्वर छ, आफ्आफ्नै उहाँहरूको चर्चा परिचर्चाको हिसाबले स्वरका कुराले उहाँहरूको वास्तविकता पारिवारिकता सबै कुराहरू निहाल्न पऱ्यो नि त। उहाँहरूलाई सुहाउने पनि त्यही थियो। दर्शकले पनि आजभोलि के भन्छ अलिकति रियलिस्टिक चाहिँ बढी रुचाउनुहुन्छ नि त, त्यो भएर पनि उहाँहरूलाई सुहाउँदिलो विषयवस्तु सुहाउँदिलो क्यारेक्टर दिएको हो। जस्तै अब यो देशमा धेरै समस्या छ नि त, पछिल्लो समय विदेशिनीहरूको कथा छ, त्यसपछि छोराछोरी जन्माएर पनि सुख रहन्छ, सम्पत्ति मात्रै भएर पनि कोही पनि रहन्छ, बुढेसकालमा सहारा नहुँदो रहेछ, अब हाम्रो देश त्यस्तो बनिसक्यो भन्ने एउटा सन्देश दिन खोजेको पनि हो। र मेरो क्यारेक्टरको कुरा गर्नुहुन्छ भने फेरि समाजमा सबै ज्ञानी गुणी मात्रै मान्छे बस्छन् भन्ने छैन, रवि जस्तो जडिया पनि हुन्छन्, म जस्तो उटपट्याङ गरेर समाजमा भड्काउने पात्रहरू पनि हुन्छन्। त्यो सबै कुराहरू चाहिँ यसमा चाहिँ सन्देश र मनोरञ्जनको एउटा चाहिँ समग्र प्याकेजको रूपमा हामीले लिएका छौँ। हामीले कोसिस गरेका हौँ। हाम्रो यो टिमवर्क सबै रुचाइदिनु भएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा त मलाई बानी नै परिसक्यो हाम्रो टिमवर्कमा काम गर्दाखेरि। अब
तपाईँले यहीँ एउटा प्रश्न जोडिहालेँ, तपाईँहरू जुन गीत ल्याउनुहुन्छ एकदमै बहुप्रतीक्षित हुन्छ, यो गीत पनि बहुप्रतीक्षित भयो, आयो एकदमै सुपरहिट भयो पहिलो दिनमै। चाहे चाहिँ तपाईँले बागलुङको जिल्लालाई जोडेर बनाएको गीत होस् या चाहे आजसम्म आएका गीतहरू, यो बहुप्रतीक्षित चाहिँ कसरी प्लान गर्नुहुन्छ? यति धेरै टिम, फेरि हेर्नुहोस् त सबै दोहोरी क्षेत्रका स्टारहरूलाई मात्र राख्नु भएको छ गीतमा।
सबभन्दा पहिला टिमवर्क ठुलो कुरा हो।
हाम्रो कुनै पनि गीत गर्नुभन्दा अगाडि कम्तीमा पनि हाम्रो 5-7 वटा मिटिङै बस्छौँ, विषयवस्तु के गर्ने, कसरी गर्ने होइन, कस्तो खालको भाका गर्ने, कहाँ गर्ने भन्ने कुरा। यति बेला मैले आदरणीय माया दिदीलाई एकदमै मिस गरिरहेको छु। माया दिदी चाहिँ अग्रजको हिसाबमा पनि र उहाँको खुबीको हिसाबले पनि अझै भन्नुपर्दाखेरि पुराना गाउँतिरका चलन चल्तीका भाकाहरूको विषयमा चाहिँ दिदी महासागरै हुनुहुन्छ। मैले दिदीलाई प्रत्यक्ष भेटमा पनि भन्ने गरेको छु कि दिदीसँग आजभन्दा 10 वर्ष अगाडि भेट भएको भए इन्डस्ट्रीमा एक्लै खाने रहेछ दिदी भन्ने मैले कहिले व्यङ्ग्य गर्थेँ। दिदीको पनि ठुलो हात छ। सँगै हाम्रो साथीहरू यति धेरै खट्नुहुन्छ, एउटा गीतको लागि 15 दिन 20 दिन 1 महिनासम्म यसरी खट्नु भएको छ उहाँहरूले कि एउटा लेबर जसरी खट्छ त्योभन्दा बढी हाम्रो साथीहरू खटिदिनु भएको छ। यो सबैको पछाडि चाहिँ मेरो टिमको नै सबैभन्दा ठुलो हात छ। हाम्रो एकदम होमवर्क डेन्जर हुन्छ हाम्रो।
ओके, अब यतैबाट सर जान्छु, त्यसपछि फेरि म शक्ति सरसँग आउनु पनि एउटा प्रश्न त बाँकी नै छ। अब सुमन परियारका लागि त हरेक गीत उत्कृष्टै परिरहेकै छ, किनकि यी नेपालका प्राय चर्चित गीतहरूमा तपाईँको आवाज मिसिहाल्छ। यो गीतमा पनि तपाईँलाई सुन्न पाइयो, दर्शकहरूको एकदमै रोजाइको गायक पनि तपाईँ बनिरहनु भएको छ। खुसी लाग्छ होला होइन, यो उत्कृष्ट टिमभित्र, यी नेपालको टिमभित्र आफू निरन्तर जोडिरहन पाउँदा
यो प्रश्नको लागि यहाँलाई धेरै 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 धन्यवाद। र एकदमै खुसी नलाग्ने कुरै भएन यो होइन, आफूले गरेको काम एउटाले चाहिँ एउटा सफलता चुमिराख्दाखेरि अब त्यो व्यक्तिभन्दा खुसी त अरू को नै हुनसक्छ र। त्यही माथि हाम्रो टिम यति चाहिँ पावरफुल छ होइन, एकदमै सपोर्ट पनि उत्तिकै एउटालाई पर्दा हामी जुटिहाल्छौँ होइन। त्यही माथि सिर्जनामा पनि आफैमा बलियो छ, त्यो सिर्जना पनि हामी 10 चोटि सोचेर अझै होइन त्यो छानेरै काम गरिरहेको हुन्छौँ। र यी नेपाल चाहिँ मेरो चाहिँ म कहिले पनि यी नेपालको स्टेजमा आउँदाखेरि यहाँ बसेर गीत गाइराख्दाखेरि पनि, चाहे लाइभ दोहोरी गाइराख्दाखेरि पनि म चाहिँ त्यो व्यावसायिक रूपले चाहिँ म त्यहाँ गीत गाउन जानु छ भनेर मलाई कहिले पनि सोच आउँदैन कि म चाहिँ आफ्नै काम गर्न गइरहेको छु भन्ने फिल हुन्छ होइन। त्यो खालको माहौल छ, त्यही भएर पनि हामी हरेक काममा जोडिरहेका हुन्छौँ र पछिल्लो समय अहिले यो गरेको कामले पनि सफलता पाइराख्दाखेरि एकदमै खुसी छु।
खुसी हुनुहुन्छ। अब तपाईँको प्रसङ्ग जोडिहालौँ, तपाईँ त जोडिया गायक भनेर एउटा परिचय नै यी नेपालले बनाइदियो। हुन त तपाईँले रमाइलो त्यो ड्रेसमा पहिला पनि एक खालको भूमिका खेल्नुहुन्थ्यो, तर त्यसको उत्कृष्टता त यी नेपालले नै तपाईँको परिचय बनाएको हो। आज तपाईँ जहाँ हुनुहुन्छ सम्भवतः यी नेपालको कारणले पनि यहाँ हुनुहुन्छ जस्तो लाग्छ होइन। मैले सोध्न खोजेको चाहिँ यति धेरै टिमसँग काम गर्दै गर्दा तपाईँले आफ्नो भूमिका अझै रमाइलोसँग निभाइरहेको छु भन्ने लाग्छ, किनकि श्याम राणाको टाउको फुटाउनु भएको छ त्यहाँ।
यो टाउको फुटाउने चाहिँ त्यो काम चाहिँ मैले गरेको होइन, मात्र चाहिँ मैले धकल्दै गर्दाखेरि आफ्नै हातले फुटाउनु भएको, आफ्नै ढङ्ग नपुगेर हो। त्यो बिस्तारै गाग्री चाहिँ अलिकति माथि पुऱ्याउनु पर्ने, उहाँले सिधै आफ्नै टाउको माथि हान्नुभयो, आफूले खनेको खाल्टोमा आफै पर्नुभयो।
कता कता तपाईँको टाउका नै पर्न सक्थ्यो, त्यो त जोखिम थियो नि त।
एउटा
होइन, उहाँ धेरै जान्ने भएर बिग्रेको।
होइन, यो सायद यो सिन चाहिँ हामीले यो दृश्य चाहिँ हामीले खिच्दै गर्दाखेरि दाइले त, विष्णु दाइले त अझ लिइरहनु भएको थियो, निरन्तर लिइरहनु भएको थियो। म चाहिँ बेसरी हामी चाहिँ हाँसिरहेको थियौँ, तर एकछिन पछाडि त बेसरी एकछिन त हामी रोक्यौँ नै है सुटिङ नै।
रोयो
त्यसै रुँदा रुँदै जस रुने कि हाँस्ने जस्तोमा हुनुभएको थियो उहाँ चाहिँ।
रोक्यो भन्नु।
अब यो श्याम राणालाई नै जोड्न मन लाग्यो यो कुरा चाहिँ होइन।
तर
तपाईँको त टाउकोमा यस्तो नराम्रोसँग बजारिएको त्यो भिडियो शक्ति गोदार सरको युट्युब च्यानलमा हामीले हेऱ्यौँ, साँच्चैकै मजाले सुनिएको छ, बाहिरसम्मै त्यो आवाज आएको थियो होइन। तपाईँको टाउकोमा चाहिँ गाग्री बजारिँदाखेरि त्यो के भएको थियो, खास घटना के थियो भन्नुहोस्?
घटना भन्दा पनि एउटा अभिनय थियो। अभिनय गर्छु भन्दाखेरि त साँच्चीकै भयो। गाग्री अलि हल्का थियो, अलि ल यसरी ढक्के लिएर लड्न पर्ने, गाउरी उछटिएर माथि गयो।
स्वाट्टै माथि फालियो,
म यसो गरेर घक्रक्कै लड्दाखेरि गाउरी उडेर आउँदाखेरि यहाँ ट्वाङ्गै गरो। अल्सा यहाँ अझै टुटुल्कै छ, भित्रभित्र दुखिरहेछ अझै।
अझै छ
त्यस्तो छ। जे होस् एउटा सम्झना भयो जिन्दगीमा अविस्मरणीय क्षण के हो भन्नुभयो भने सुटिङमा जाँदा गाउरी लाएको भन्नलाई भएछ। ल सबैप्रति सम्मान छ। यो भिडियो हेर्नुहुने देश तथा विदेशमा रहनुहुने हाम्रा स्टार मिस्टर ब्रदर सिस्टर र लगायत यो भिडियो हेरिसक्नु भएको छ, सबैले माया गरिसक्नु भएको छ। एक दिन नपुग्दै सबैले लाखौँ दर्शकहरूले मन पराइदिनु भएको छ। यहाँहरू सबैप्रति सम्मान छ।
त्यो सुरुमै तपाईँको टाउको फुटेकोबाट सुरु भएछ कि गीत पनि?
र यो टाउकै फुटेकोबाट सुरु भएको छ र रोमान्टिक छ यो भिडियो, एकदमै नाच्ने खालको छ। तिजलाई नि हुने छ, दसैँलाई नि हुने छ, तिहारलाई नि हुने छ, अनि मङ्सिर लाएपछि रतौलीलाई नि हुने छ।
रतौलीले निन्छ।
यो बाह्रमासे गीत हो। यो विशेष गरेर मैले 65 सालमा फेदी खोलामा सुनेको गीत हो। स्याङ्जा जिल्ला फेदी खोलाको मेरो धर्म दिदी फुपूहरूले, मेरो हिता फुपू ओमकुमारी गुरुङ दिदी लगायतका धम्पु दुरा दाईहरूले गाउनुहुन्थ्यो। यो पुरानो मौलिक भाका हो र पछि माया गुरुङ र म सल्लाह गरेर अनि यो गीत निकाल्न पर्छ या क्या भन्ने भयौँ। ए गीत निकाल्न 4-5 लाख लाउँछ, कता लाउने होला भन्दा यी नेपालतिर टाँसो लगाइदियौँ। ठिकै छ यो गीत जसरी पनि अब हामीलाई चाहिएको ट्र्याक हो,
चर्चा हो।
चर्चा हो। यसो स्टेजमा गीत गाउनलाई ट्र्याक चाहिएको भए छ, भेटिया छ
ट्र्याक चाहियो हो।
अनि तपाईँले यस्तो भएर नि त फेरि गीत आएको हो।
उइया भने जस्तै छ।
एक सुन्नु न सुन्नु त,
र यो सुरुमा चाहिँ मायाले गर्दा फेदी खोला झर्दा भुल परे दाइ म त भन्ने गीत हो। फेदी खोला भन्ने शब्द राख्न अब सक्दा शब्द संयोजक गर्ने बेला म ए बाहिर बाहिर डुल्लुवा मरी झैँ डुल्ने, गीत गाउने बेला मात्रै आएँ मेरो भागमा काली खोला तर्दा भन्ने भयो, कसैको उसमा आँधी खोला परेछ, कसैकोमा जेउदी खोला परेछ, कसैकोमा के खोला परेछ,
माथि खोला नपरेको भए पारेर गाउने हो, नधरेको
मिलेसम्म मिलाएर जुन जुन जिल्लामा जे जे खोला छ त्यही त्यही खोलाको तरिकाले नाम राखेर गाइदिनु होला।
पानी खानु।
यहाँ सबैप्रति सम्मान छ र फेदी खोले दाई दिदीहरूलाई पनि सम्झन चाहन्छु।
अनि मैले एउटा प्रश्न सोध्न चाहेँ कि श्यामजी, के हो एक एउटा प्रश्न, जस्तो तपाईँले यो गीत पनि राम्रोसँग सुन्न नपाइएला कि जस्तो भन्ने चिन्ता भयो नि त प्लेनमा चढ्दाखेरि, झन्डै आज चाहिँ अन्तिम दिन भनेको
पक्कै पनि यो इन्टरभ्यू दिने क्रममा म अस्ति 6 गते बुटोल गएको थिएँ। ओम सत्य महोत्सव के अरे ठुटपिपल लगायत दाङ, रोल्पा, होलेरी, बुटोल सबै भ्याएर भर्खर आएको। मलाई 2 महिना अगाडि यो अस्ट्रेलिया जानभन्दा अगाडिदेखि नै मलाई जहाजमा चढ्दा बेसरी डराउने, मलाई एन्जाइटिक हो कि के भन्ने लाग्यो कि भन्छु, सातो गयो कि होइन, एलर्जी होइन, सातो गयो मलाई।
एलर्जी त होइन।
जहाज चढ्दा सातो गएछ। पहिला पहिला बेसरी रङ्ग लाउँथेँ, भिडियो खिच्दै गर्दै हिँड्थेँ। अस्ति भर्खरै 2 महिना अगाडि त्यो जनकपुरबाट यहाँ काठमाडौँ आउने बेलामा यसै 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 गरेर हल्लाए बाटो आमै आमै बाबै बाबै भएको, त्यहाँबाट डराएको। अहिलेसम्म सातो गएर के अरे फुक्या आरहिन्छ। अझै एकपालि बेलुका धामी कहाँ गएर फुकेपछि बल्ल सन्चो हुन्छ। अहिलेसम्म मन ढुक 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 भइरहेछ यही इन्टरभ्यूको लागि भनेर। उहाँ बिहान 9 बजेको टिकट 1 बजे भयो, बल्ल बल्ल आएको छु। जे होस् यो इन्टरभ्यू दिने अवसर पनि पाएँ, खुसी लाग्यो।
तातो त अस्मिता गयो यहाँ,
अझै जिन्दगी रहेछ, अझै सबैलाई हँसाउनै रहेछ, अझै के के गीत गाउने छ, अझै के के दुःख पाउन रहेछ भन्छु कि मेरो मनले।
यो त अस्मिता बिचरा बेहोसै भयो।
अलि साथ पुग्छन् यिनले। ज्वाइँ साहब जिन्दाबाद।
के जिन्दाबाद। ओके, अब विष्णु सर, यति राम्रो गीत तपाईँहरूले पाउनुभयो भनौँ, पाउनुभयो मात्र होइन बजारमा ल्याउनु भयो। यो टिम बनाउन एकदमै गाह्रो हुन्छ। मैले अहिले बालकुमार सरले यो सोधेको थिएँ कसरी टिम बनाउनु भयो र यो टिम कहिले पनि फुटाउनु भएको छैन कि जहिले पनि जुटाउनु भएको छ, बरु थप्दै थप्दै ल्याउनु भएको छ। आज त शक्ति गोदारलाई चाहिँ के भन्नु अफिसियल गीतमा उहाँलाई इन्ट्री पनि गराउनु भयो, यो कसरी मिलाउनु भयो?
सबैलाई नमस्कार। यो परिवार हो, खासमा चाहिँ टिमभन्दा पनि यो हाम्रो परिवार हो होइन। यो परिवारमा चाहिँ काम गर्ने सिलसिलामा कोही कहाँ गएको हुन्छ, कोही साउदी, कतार, कोही दुबई, कोही मलेसिया, कोही अमेरिका, अस्ट्रेलिया गइरहेको हुन्छ। तर जब परिवारमा केही कुराहरू गर्नुपर्छ सबैजना जम्मा हुन्छन्। हो त्यसरी नै हामी सबैजना जम्मा भएको हो होइन।
अब यो जम्मा भएको परिवारमा सम्भवतः एकजना युके पुगे होइन। अब आज रेणुकालाई कसरी सम्झिनुहुन्छ? यो टिम मध्येको एउटाको जोडी त बनेर उहाँले नि खेल्नु भएको थियो।
होइन, रेणुकालाई हामीले धेरै सम्झिरहेका छौँ। उसको जुन साङ्गीतिक भविष्य लगायत व्यक्तिगत भविष्यको लागि उसले अहिले चाहिँ देश छोडेर बाहिर गएको छ होइन, त्यो चाहिँ हामीले धेरै सम्झिरहेका छौँ।
यो भिडियोमा हाम्रो रामजी पौडेल पनि हुनुहुन्छ, माया गुरुङ दिदी, रेजिना परिवार लगायतका कोही कोही छुट्नु भएको छ।
माया दिदी, रेजिना भाउजू, सीता श्रेष्ठ,
के अरे बालकुमार श्रेष्ठको बुढी ए सीता श्रेष्ठ लगायतका कलाकार छुट्नु भएको छ, उहाँप्रति सम्मान छ।
सुस्मिता, सीता श्रेष्ठ।
यहाँनिर रमाइलो ऊ छ क्या घटना खासमा चाहिँ, जस्तो योभन्दा पहिला पनि हामीले घुम्ती घुम्ती रोड तिज भनेर एउटा गीत निकालेका थियौँ होइन।
र
त्यो गीतमा पनि एउटा सानो घटना भएको थियो, अहिले श्याम राणाको टाउकोमा गाग्रीले लागे जस्तै होइन। त्यो बेला पनि हाम्रो रवि कार्कीको हातमा चाहिँ कुकरले होइन, त्यो ड्याममा कुकरले लागेर लगभग एक महिनासम्म उहाँले त्यो हातमा एकदम मालिस गरेर बस्नु भएको थियो कि होइन।
ए
त्यो भएर हरेक चाहिँ गीतमा एउटा एउटा घटना घटिरहेको छ कि होइन।
एउटा घटना घटेछ
अनि त्यो घटना घटेपछि गीत फेरि एकदम
चल्या।
हिट भएको
गीत चलेको पनि छ, मान्छेले मन पराएको पनि छन् होइन। होइन, अब जे होस् हामी सबैले मिलेर चाहिँ एउटा राम्रो काम गरेका छौँ होइन। अब अहिलेसम्म सबैले मन पराउनु भएको छ, अरू अझै मन पराउनुहुन्छ होला भन्ने आशा छ।
घुम्ती घुम्ती रोड रेलै सलल, के भन्छ गरे कलधारा पानीको,
कलधारा पानीको।
पाले दाइ।
बसे है पाले दाई, यसै गरी के बजार गरे स्याउली बजार लगायतका गीतहरू मन पराइदिनु भएको छ। त्यस्तै यो
गाउन आएको थिएन त के
मायाले गर्दा आँधी खोला झर्दा भुल परे दाइमा त भने भुल परे दाइमा त यी नेपाल युट्युब च्यानलमा गएर च्याट्ट लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिहाल्नु होला है त।
ओके ओके, अब भालेको पालो आयो, किनभने सबै यता माथि सिद्धेसी भालेको पालो आयो। भालेले पनि यो गीतमा मजाले गाउनु भएको छ। तपाईँको एउटा टिकटक त अहिले श्रीमान श्रीमतीको मात्रै, अहिले भाले बास्या छ अरे श्याम राणाले भने यो गीतमा चाहिँ भाले बास्या छ अरे। कति खुसी हुनुहुन्छ यो गीत चल्दाखेरि चाहिँ?
म एकदम खुसी छु। म त अब एक त नयाँ मान्छे, यही नेपालमा जन्मेको मान्छे, यहीँ खेलिरहेको छु भन्नु पर्यो है।
अब यो गीत चल्यो नि, जस्तो गीत चल्दै गर्दाखेरि अब यहाँ अस्मिता र शक्तिको मात्रै कथा होइन, त्यो तपाईँको पनि कथा हो काहीँ कतै होइन। यो बिहे त भयो, बच्चाकै कुरा आउँदो रहेछ
होइन, पहिला त उहाँहरूको हो नि त, उहाँहरूको बिहे भए त धेरै वर्ष भइसक्यो होइन, उहाँहरूको नभई त्यसपछि मलाई क्वेसन गर्ने हो।
जम्मा 2 वर्ष भयो दाइ देख्यो भाइ।
अस्मिताको पनि भइसक्यो, अब तेरो कहिले भन्ने हो, त्यसपछि चाहिँ भन्ने हो, अहिले होइन। के
भने अहिलेसम्म तपाईँलाई बच्चा किन भएन भनेर सोधेको छैन कसैले?
सोधेको छैन, सोध्ने कुरो नि हुँदैन, उहाँ पछि अनि हुन्छ मेरो
भनेको अहिले चाहिँ तपाईँले भन्ने ठाउँ पाउनु भएको छ।
पाएको छ। अनि वर्ष दिन नहुँदै बच्चा कहिले भन्ने कुरो नि हुँदैन नि त्यो।
ओके, अब यता शक्ति गोदारलाई मैले भन्न चाहेँ, जस्तो तपाईँको यो पहिलो अफिसियल गीत पनि हो, किनकि दोहोरी त धेरै गाउनु भएको छ, तपाईँले गाएका दोहोरीहरू अहिले पनि सुपरहिट छन् होइन, अझ अस्मितासँग गाएका दोहोरीहरू त प्रायः सबै ट्रेन्डिङमा पर्यो। यो तपाईँको लागि पहिलो अफिसियल गीत, त्यो पनि यी नेपालले अवसर दियो। राजन छेत्री, बालकुमार श्रेष्ठ, त्यसै गरी विष्णु शर्मा तपाईँको टिममा नभए भए यो अवसर पाइँदैन थियो होला। कति खुसी हुनुहुन्छ
एकदमै खुसी छु। अनि अफिसियल गीत मेरो पहिलो अफिसियल गीत त होइन, किन भन्दा दर्जनभन्दा बढी अफिसियल गीतहरू गाइसकेको छु।
यी नेपालसँग जोडिएर भन्न खोजेँ?
यी नेपालको सहकार्यको चाहिँ पहिलो अफिसियल गीत हो, किन भन्दा लाइभ दोहोरी त दर्जन बढी यी नेपालमै पनि आइसकेका छन् र पहिलो लाइभ दोहोरी पनि जुन यसरी अफिसियल्ली गाइएको थियो त्यो पनि यी नेपालकै थियो र पहिलो लाइभ दोहोरीलाई पनि एकदम माया गर्नुभएको थियो। म जोडिएको पहिलो अफिसियल गीतलाई पनि अत्यन्तै माया गर्नुभएको छ, एक दिनमा त अथाह माया देखाउनु भएको छ। आशा छ भोलिबाट अझै बढ्दै जानेछ, अझै तिजको माहौल बिस्तारै आउँदैछ। टिकटक बन्ने क्रम, युट्युबमा हेर्ने क्रम, युट्युबमा आएका प्रतिक्रियाहरूले चाहिँ म एकदमै उत्साहित छु, किन भन्दा मलाई पनि खोज्नु हुँदो रहेछ भन्ने खाले चाहिँ त्यो कमेन्ट बक्स हेरेर पनि थाहा हुन्छ। एकदमै धेरै माया गर्नुभएको छ, आशा छ भोलिको दिनमा अझै माया गर्नुहुनेछ। यी नेपालमा म यहाँभन्दा अगाडि जोडिएको थिइनँ, त्यसमा मलाई गुनासो पनि थिएन, दुखेसो पनि थिएन। उहाँहरूले गरेको सिर्जना सधैँ मैले सपोर्ट गर्ने गरेको, मैले यो बाहिरको गीत हो अरूको गीत हो भनेर कहिले सोचेको पनि थिइनँ र अब यो गीतमा पनि म नजोडिएको भए पनि गुनासो केही थिएन, तर दाईहरूले जोड्नुभयो, सम्झिनुभयो। मैले गर्ने मेरो तर्फबाट हुने हर प्रयास मैले गरेँ र हाम्रो टिमले गरेका छौँ। त्यो तपाईँले आज भिडियो हेरेर पनि थाहा पाउनु भएको छ, गीत हेरेर पनि थाहा पाउनु भएको छ, टिकटकहरूतिर पनि माया दर्शाइदिनु भएको छ।
त्यो लास्ट टुक्काको भन्छु ल, तपाईँ जुन अन्तिममा नाच्नु भएको छ होइन, अस्मितालाई नै भने तपाईँलाई सोद्धा मजा आउँछ, त्यो सोचेरै त्यही तरिकाले नाच्छु भनेर नाच्नु भएको हो कि अथवा टिकटक भएर त्यही नृत्य मात्रै भाइरल भइरहेछ नि, त्यो यहाँ एक्कासी आएको हो यो?
भोलिको दिनमा यो रुचाउन चाहिँ असाध्यै रुचाइदिनु भएको छ। मैले चाहिँ म गाली खान्छु भनेर सोचेको थिएँ, किन भन्दा योभन्दा अगाडि आएको मेरो रुमाल देऊ कि औँठी गीतमा पनि मैले आफै मोडलिङ गरेको थिएँ, भिडियोमा अलिअलि नाच्ने प्रयास गरेको थिएँ, त्यहाँ नाचेको भएन भनेर केही कमेन्टहरू आएको थिए। तर म चाहिँ के भन्न चाहन्छु भने, के सोध्छु भन्दा पनि के सोध्छु भने सबैजना सबै कुरोमा पर्फेक्ट हुँदैन, सबै सिक्दै सिक्दै जाने हो। तपाईँको आफ्नो व्यक्तिगत जीवन हुन्छ र त्यो पात्रको पनि आफ्नो एउटा कहानी हुन्छ क्या। त्यो सबै पात्रले नाच्नै जानेको पर्छ, अभिनय गर्नै जानेको पर्छ भन्ने होइन। तपाईँको पात्र देखाउँदा कसरी देखाउने भन्ने कुराले चाहिँ प्रमुख भूमिका खेल्छ, त्यो चाहिँ निर्देशकको हातमा पनि हुन्छ। यो चाहिँ लास्टको पार्टहरू जुन एक एक टुक्का थियो त्यसमा चाहिँ हाम्रो अब कोरियोग्राफी गरेर नाच्ने भन्ने चाहिँ थिएन। अनि लास्टमा के आयो भने अलिकति तिजको माहौल बनाएर डिरेक्टर साहबले अनि तिजको माहौल बनाएर अलिअलि फ्री नाच्ने भन्नुभयो। त्यो भनिसके पछाडि किन हट्ने त, होइन त? जसरी मलाई जस्तो आउँछ म त्यस्तै गर्छु, दाइलाई जस्तो आउँछ दाइले त्यस्तै गर्नुहुन्छ, सुमन दाइको जस्तो आउँछ, अस्मिताले जस्तो आउँछ त्यस्तै गर्नुहुन्छ भन्ने हिसाबले चाहिँ यत्तिकै नाचेको गएर वान टेक गरे होइन त दाइ। हाम्रो तिनवटा क्यामेरा थियो, किन भन्दा हामीले एउटै क्यामेराले तिन टेक लगाएर खिचेको होइन, एउटै तिनवटा क्यामेराले एकै टेकमा खिचेको। जस्तो आउँछ गएर फनन घुमेर नाचेको, त्यही घुमेको मन पराइदिनु भयो। अहिले त टिकटकमा 1 मिलियन क्रस भइसकेको रहेछ। अनि तपाईँको फेसबुकहरूतिर त्यत्तिकै अथाह भाइरल, रिल्सतिर अथाह भाइरल छ।
रिल्सतिर भाइरल,
मैले प्रतिक्रिया हेर्दा लगभग 95% जति चाहिँ पोजिटिभ प्रतिक्रिया छ, त्यसले चाहिँ म एकदम उत्साहित पनि भएको छु।
स्टेपको नाम पनि भनिदिनु न।
स्टेपको नाम पनि भन्छु कुन?
त्यो चाहिँ मैले राखेको स्टेपको नाम त्यो चाहिँ हेलिकप्टर डान्स हो क्या।
हेलिकप्टर जस्तो पहेँटा भिजाएर नाच्ने, त्यो चाहिँ हेलिकप्टर डान्स।
ए हो, ओके, यो त एकदम रमाइलो कुरा आयो।
हजुर।
अस्मिता, आज यो गीत यति धेरै पपुलर हुँदै गर्दा तपाईँले आफ्नो यात्री साथी रेणुका भट्टराईलाई पनि सम्झिरहनु भयो होला, किनकि रेणुकाको अफिसियल गीत नेपाल रहँदै अन्तिम भइदियो कि उहाँ जानुभयो, अब फेरि फर्किसकेपछि त आउला कि एउटा तिजको गीत अझै आउन बाँकी छ होला होइन? कसरी सम्झिनु भएको छ आज यो गीत चल्दै गर्दाखेरि रेणुकाको पनि भूमिका छ नि त, कसरी सम्झिनुहुन्छ?
एकदमै अब रेणुकालाई सम्झिन गीत चल्न नचल्नमा सरोकार त छैन, तर पनि हामी यो टिममा जोडिएर गाइसकेपछि उहाँको यो गीतमा मात्रै होइन हरेक कुरामा अभाव त खड्की नै रहेछ। इभन म उहाँको बिहेपछि गीत गाउन बाहेक अन्त बजारतिर पनि डुल्याएर हिँड्छु अहिले यसो सम्झिँदाखेरि।
ए
अब सम्झना त हरेक कुरामा छ, अब मैले मात्रै होइन हरेक टिमले सम्झिनुहुन्छ। अब त्यो यहाँ नेपालमा लाइभ दोहोरी सुटिङ हुँदै गर्दाखेरि सबै रुनु भएको थियो, देखाउनु भएको थिएन, बालकुमार दाइ चस्मा लगाएर रुनु भएको थियो पछाडि बसेर, सबैको आँखामा आँसु थियो। अब हामी दिनकै भेटिरहने, बिहानै भेट्ने, दिउँसै भेट्ने, बेलुकै भेट्ने गरेर अलि धेरै पीडा चाहिँ मलाई भएको हो। सम्झना हरेक क्षणमा सम्झिरहेको छु।
के भन्नुहुन्छ यहाँबाट आम दर्शकहरूको माझबाट चाहिँ उहाँलाई? गीत आयो होइन?
गीत आएको छ, उहाँले सपोर्ट गरिरहनु भएको छ।
नरोकिन भन है,
जोडीको टिकटक देखिरहेको छु, खुसी लागेको छ। अब जहाँ हामीले एकदमै सम्झाएको छौँ, युकेमा हुनुहुन्छ,
हामीले धेरै मिस गरेका छौँ।
अब आउँदाखेरि छिटो तपाईँको भन्दा पहिला बच्चा लिएर आउनु भन्ने
आफ्नो ख्याल गर्नुहोला। त्यो तपाईँहरूले भन्ने हो, मैले होइन।
नभन्ने कि तपाईँले भन्ने हो यताबाट?
मैले त भन्ने
नभन्ने। श्यामजी, अब श्यामजीको पनि ठ्याक्कै यो गीतमा कथा मिल्दो रहेछ कि अलिअलि, किनभने जसले पनि छोरी चाहिँ भयो श्याम राणा, छोरा कहिले भने जस्तो कता कता कथा चाहिँ तपाईँतिरै तन्किएको हो कि जस्तो पनि लाग्ने रहेछ कि गीतमा।
अब फेरि तर्साउनु नतर्साउनु है।
हुन्छ, छ बेला लाग्छ घाम, किन आत्तिनु परिया छ र यहाँ हुन्छ, गर्दैछु, हुँदैछ, प्रयास जारी छ।
प्रयास जारी छ।
अनि अब तपाईँलाई चाहिँ के लाग्छ यो जस्तो गीतले भने जस्तो यो कथा चाहिँ मेरो लागि बने हो जस्तो लाग्छ?
हो, नपत्याई भिडियो हेरे हुन्छ है। हो, नपत्याई भिडियो हेर्नु होला। अब त्यस्तै छ।
ओके।